अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। जिन्दगी नै बेकार लाग्छ, what's this what is this, घरभित्र छिरू टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
Pizza, burger, no problem. I will give you. If you will trust me, I also trust you, okay?
होइन, के भयो आज? बिहान बिहानै पो अङ्ग्रेजीमा बरबराइरहेका छन्।
How much? 10,000? Okay, okay. Don't worry.
लौ न, लामै अङ्ग्रेजी पो गयो त। ऐपछि त धोकेर आएको बेलामा अङ्ग्रेजी भन्थे, आज त खाली पेटमै भन्दैछन्, त्यो पनि निन्द्रामा।
You know, I am from Nepal. Buddha was born in Nepal. Every time Nepal Banda is Nepal.
लौ न, आज त राम्रै अङ्ग्रेजी बोल्या हुन् कि क्या हो? आफू त बुझ्दिनँ, कसलाई चाहिँ बोलाएर ल्याएर सुनाउने होला? राम्रो कुरा बोल्या हुन् कि नराम्रो कुरा बोल्या हुन्?
Shut up. Don't talk more than that, okay? Otherwise, I will beat you.
बिट्यु रे? होइन, यो बिट्यु भने त मैले पनि बुझ्छु नि, म तँलाई कुट्छु भने हो। ए, यिनले मलाई कुट्ने पो विचार गरिरहेका रहेछन्।
Yes, yes, you are 100% right.
Yes yes रे? होइन, निन्द्रामा पनि मलाई कुट्ने योजना बनाएर बसिरहेका छन् कि क्या हो? आज त म पनि कहाँ चुप लाएर बस्छु र? मैले पनि जानेको छु कि वार कि पार्नलाई कन। ए हाकिम साहब, के पारा हो यो?
चोर चोर चोर,
सपनामा पनि मलाई कुट्ने योजना बनाउने?
के को कुट्नु नि? कस्तो मजाले अमेरिकाको न्युयोर्क सहर घुमिरहेको थिएँ, सपनामा रमाउनु नदिने भयो नि तिमीले मलाई।
ए, सपनामा भयो नि अमेरिका त पुग्नु भएछ, ल बधाई छ है।
अब सपनामा होइन, विपनामै पुग्छु अमेरिका।
अमलेशगञ्ज त पुग्नु भएको छैन अमेरिका।
हेर, आज सपनामा म डिबी परेर अमेरिका पुगेँ। मेरो सपना त मिल्छ, त्यसैले कुनै पनि हालतमा डिबी भर्ने हो।
डिबी रे?
अँ
डिबी त खुलिरहेको छ अरे नि त। लौ न नि, यसपालि त फेरि अन्तिम हो रे, म पनि भर्छु।
ल, तिमी पनि भर, म पनि भर्छु।
ओ ऋतु म्याडम, कति बोलाइसकेँ, कस्तो सुन्दैन सुनि हिँड्या नि। क्या हो, आजभोलि त अफिस पनि चाँडो चाँडो आउनु थालिरहेको छ नि।
सर पनि क्या जिस्काउनुहुन्छ, एक दिन के ढिलो आएको थिएँ, सधैँ अफिस ढिलो आउँछु कि क्या हो?
तैपनि तपाईँमा एउटा गजबको ट्यालेन्ट चाहिँ छ है।
के ट्यालेन्ट सर?
अफिस ढिलो आए पनि एउटा न एउटा रेडिमेड बहाना बनाइराख्नुहुन्छ।
आ सर छोड्नुहोस् ती कुरा, बरु सरले थाहा पाउनुभयो कि भएन डिबी खुलेको?
के भर्नु त्यो डिबी पनि, कति भरिसक्यो अहिलेसम्म परे आएन, बेकार पैसाको मात्र सत्यानाश।
200-400 त लाग्छ नि सर।
त्यो त हो, तैपनि समयको बर्बाद नि। फेरि भरेपछि पर्ने हो कि होइन, पर्ने हो कि होइन, सधैँ टेन्सन मात्रै।
म त भर्छु सर, के त फ्याट्ट डिबी पऱ्यो भने सिधै अमेरिका, यो जागिर खाएर को बस्छ, डलर कमाउने हो।
तपाईँको कुरा सुन्दा त मलाई पनि भरु भरु लाग्यो है।
त्यसो भए एकछिन दिउँसो निस्कौँ न अफिसबाट भर्नलाई।
हुन त हुन्थ्यो ऋतुजी, फेरि त्यो कमलले थाहा भयो भने बर्बाद हुन्छ।
बर्बाद? किन बर्बाद सर?
अब डिबी भर्ने भए राजीनामा दिएर मात्रै भर्नुहोस् भन्न के बेर त्यो कमलले कमको छ त्यो कमले।
हो सर, कुनै बहाना बनाएर निस्कौँ न।
बहाना बनाउन तपाईँ खप्पिस भइहाल्नुहुन्छ, बनाइहाल्नुहुन्छ नि। जाउँ हिँड्नुहोस्, फेरि रातो चिनो लगाइदिएला।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई डाकेको।
चुप, मृगलाई होइन माया डाकेको, कुन दिन हान्छ कुन चाहिँले फर्सीले पाकेको। यही तालो अफिस आउने, हेर कपालमाथि फर्का छ, यस्तो गर्मीमा ज्याकेट लाछ, दारी पालेछ, त्यो पनि सेतो, त्यो पनि रङ लगायो होला नि सेतो रङ। यही तालो अफिस आउने। ऐश्वर्या फिल्मको भिलेनको भूत चढेको, कसले चढ्यो भूत?
सर, जुन दिन यो आँखामा ऐश्वर्यको टेलर पर्यो त्यही दिनबाट भूत सर्यो।
ए, त्यसलाई हेर्दैन भूत सर्यो, पुरै फिल्म हेऱ्यो भने त के हुन्छ होला?
सर, फिल्मको कुरा गर्दा याद आयो, कार्तिक 9 गते मलाई एक दिन छुट्टी पाउँ है, मैले अहिले भनिदिएको छु।
किन बाटोभरि टाँसेको पोस्टर हेर्दै हिँड्नलाई?
होइन सर, त्यो दिन त मलाई हलमा फर्स्ट डे फर्स्ट सो सबभन्दा अगाडिपट्टि बसेर सबभन्दा पहिलो टिकट लिएर फिल्म हेर्ने प्लान छ मेरो, र कलाकारसँग पनि भेट्ने प्लान छ।
ल ल ठिक छ। साँच्ची निर्मलजी, तपाईँलाई यता कतै नजिक डिबी भर्ने ठाउँ थाहा छ?
डिबी किन सर? डिबी भन्ने खुल्यो र?
खुल्यो नि, त्यति पनि थाहा छैन?
बेकारमा पैसा किन खर्च गर्ने सर, आफै भरे भइहाल्यो नि। फेरि सरलाई ल्यापटप चलाउन आउँदैन होला। अब सर जस्तो हाकिम भएर पनि डिबी भर्न जानुहुन्छ सर?
मेरो लागि होइन, मेरो लागि होइन, श्रीमतीको लागि के? म त कुनै पनि हालतमा अमेरिका जाने जान्न।
पाए किन जान्न थिइस्?
फुर्ती लगाउँछ।
ओ निर्मलजी, के सोच्न थाल्नुभयो?
सर, म खुसी गर्व दुवै एकैचोटि आयो सर। सर जस्तो महान व्यक्ति पनि यो देशमा हुँदो रहेछन्। सरलाई त दोसल्ला उडाएर सम्मानै गर्नु मन लाग्यो। अब अमेरिका जान्न मन नपर्ने मान्छे।
त्यो त हो भने हेर्नु, म कुनै पनि हालमा अमेरिका जानै जान्न। अर्को कुरा याद राख्नुहोस्, म डिबी पनि भर्दै भर्दिनँ।
के रे, आजकल निर्मलजीले मेरो र रजनीको बारेमा धेरै चासो राख्नु भएछ रे।
हो नि सर, अस्ति अफिसमा रजनीजीलाई के हो आजकल घाटो सरसित निकै छ भनेर सोध्दै हुनुहुन्थ्यो।
छाड्नुहोस् उनीहरूको कुरा, उनीहरूको कुरा यहाँबाट सुन्ने और यहीँबाट आउट गरिदिने।
यो सब तपाईँ हाकिम नभएर हो, तपाईँ हाकिम हुनुभयो भने तपाईँको अघि पछि लाएर चाकरी गर्छन्।
तिमी चिन्ता नगर न, मैले नेताजीहरूसँग कुरा गरिसकेको छु। अब छिट्टै मेरो प्रमोसन हुनेवाला छ।
हो र? Excuse me sir. Hello, हजुर हजुर, ए ल ल ल ल ल, म आजै गइहाल्छु, ल बाई।
कहाँ जाने रितु?
डिबी चिट्ठा खुल्यो नि, मेरो साथीले अमेरिकाबाट फोन गरेको, ऊ पोहोर मात्रै डिबी परेर गएको।
रियली?
यस।
म पनि डिबी चिट्ठा भर्छु है, पढ्यो भने त्यो लाइफै चेन्ज हुन्छ है।
अनि सर हुनेवाला हाकिम भएर पनि डिबी भर्ने र?
यो अफिसको हाकिम भन्दा त अमेरिका जानै बेस। तिमीलाई थाहा छ रितु, नेपाल सरकारका ठुलो ठुलो सचिवहरू मन्त्रीहरू पनि यो जागिर छोडेर अमेरिका पलायन भएछ।
मलाई डिबी पऱ्यो भने सर म हजुरलाई बोलाउँछु।
अगर मलाई डिबी पढ्यो भने म तिमीलाई स्पोन्सर गरेर उतै बोलाउँछु।
हजुर भाग्य खोल्ने साँचो आयो हजुर, डिबी भर्नुहोस्, अर्को साल अमेरिका जानुहोस्। ल आयो हजुर तपाईँकै घर दैलोमा, भाग्य हिँडेर आयो हजुर तपाईँकै घर दैलोमा। ल आयो हजुर, आयो आयो आयो।
ओ भाइ, के आयो घर दैलोमा?
भाग्य हजुर भाग्य
नचाहिने कुरा गरे, भाग्य पनि कहीँ मान्छे खोज्दै घर दैलोमा आउँछ।
आइ नै सक्यो, तपाईँलाई थाहा नै रहेनछ।
ए मलाई थाहा नदिई जनताको घर दैलोमा कोही पनि आउनु पाउँदैन, बुझ्नुभयो?
किन र हजुर?
म मन्त्री हो, मन्त्री, अनुगमन मन्त्री। कुनै पनि चिज मैले अनुगमन नगरिकन जनताको घरमा आउन पाउँदिनँ, बुझ्नुभयो? खै कस्तो भाग्य हो, लौ हेरौँ त।
ए मन्त्रीज्यू पनि कुरै बुझ्नुहुन्न।
ए मैले कुरा नबुझ्ने?
कुरा के भने नि हजुर, म डिबी चिट्ठा भराउँदै हिँडेको मोबाइल डिबी सर्भिस, अनि मैले भरेको डिबीबाट परेर चाहिँ नेपालीहरू बाहिर जानु भनेको भाग्यको कुरा होइन त?
त्यो त हो, तर तिमीले यो भर्दै हिँडेको डिबी सक्कली हो कि नक्कली हो, गुणस्तर छ कि छैन, अनुगमन गर्न परेन?
त्यो त हो, तर यसको अनुगमन चाहिँ कसरी गर्नुहुन्छ मन्त्रीज्यू?
डिबी भरेर ल सबैभन्दा पहिला मेरो डिबी भर त, अनि थाहा हुन्छ सक्कली हो कि नक्कली हो भनेर।
हस् हस्, गर्नुहोस् है, यहाँ ल्यापटप खोल्दैछ। नाम के हजुरको?
प्रमोद पौडेल, घर सिनामङ्गल, काठमाडौँ, वडा नम्बर 9,
घर कहाँ? सिनामङ्गल, काठमाडौँ, वडा नम्बर 9। जन्ममिति?
जन्म चाहिँ 2034 12/20।
श्रीमतीको नाम?
श्रीमतीको नाम छैन,
नो भन्नु पर्यो है। छोराछोरी छैन है? श्रीमती नभएपछि कहाँबाट आउनु हो?
छोराछोरी।
ल मन्त्रीज्यू, अब तपाईँको कन्फर्म भएको यहाँ रजिस्टर आयो, ल हेर्नुहोस् है।
ल तिम्रो यो मोबाइल डिबी मेरो अनुगमनमा पास।
आज म तपाईँहरूलाई एउटा गजबको खबर सुनाउँछु।
त्यो के कुरा हो मुकुन्दजी, कतामा हाकिम हुने हल्ला त छैन?
होइन नि सर, अर्कै खबर छ।
त्यसपछि त्यस्तो के कुरा हो, हामी पनि थाहा पाउँ न।
हाम्रो निर्मलजीलाई ऐश्वर्या फिल्मको त्यो भिलेन छ नि सर, प्रशान्त ताम्राकार हो, त्यसको भूत चढाएको छ नि सर, थाहा छ सरलाई?
त्यो त अस्तिदेखि नै उसको डायलग बोल्दै हिँडेको छ।
तर त्यो कमलेले आज साँच्चीकै फोन गरेर त्यो प्रशान्त ताम्राकारलाई बोलाएको छ सर।
त्यसो भए उनीहरूसित मलाई पनि भेट गराइदिनु न, अर्को फिल्ममा चान्स पाइहाल्छु कि।
अरे रितु, अतिको एक्साइटेड हुने जरुरी छैन। त्यो फिल्मको हिरोइन, डाइरेक्टर, प्रड्युसर सबैसँग मेरो राम्रो उठबस छ। तर आज अलि म भ्याउँदैन कि अलि काम छ।
आज यहीँ आउँदैछन् नि, आफै कुरा गरे भइहाल्छ नि। घाटो सर, बरु तपाईँले चिन्नु भएको रहेछ, यसो सोर्स फोर्स लगाइदिनुहोस् न, सानोतिनो रोल पाइहालिन्छ कि।
ल ल म भनिदिउँला। तर के हो, आज रजनीजी कता देखा परे छैन? उहाँ नभएको अफिस कस्तै सुनो सुनो लाग्छ होइन र?
घरासी काम परेर आउनु भएन, नआउने रे आज।
अब उहाँ र केशवजीको दुर्भाग्य, फिल्मका कलाकारहरू आफ्नै अफिसमा आउँदा भेट्न नपाउने हुनु हो।
साँच्चीकै मुकुन्दजी, तपाईँले डेबी भन्नुभयो?
होइन सर, भर्नु त पर्ने, बरु कहिले भर्ने होला?
हामी तिनजनाले भरौँ न आज, हुन्न?
हुन्छ नि, बरु कोमलले थाहा पाउला नि।
थाहा पाएर के हुन्छ, उसले पनि भरिहाल्छ नि।
भर्दैन रे सर, ऊ अमेरिका जान मन छैन रे उसलाई।
पाए पो जान्छ, अमेरिका उसको पहाड घर हो।
यो भाइको मोबाइल डिबी सर्भिस एकदमै विश्वासिलो, भरपर्दो र गुणस्तरीय छ।
ए बाबा, होइन एकदमै भरपर्दो, विश्वासिलो र गुणस्तरीय छ भनेर कसरी भन्ने? अब आफ्नै मान्छेले यहाँ धोका दिन थालिसके। ए बाबा, कसले कतिखेर कहाँबाट फ्याट्ट फ्याट्ट धोका दिन्छ अब केही भन्न सकिँदैन भनेर भलालाई।
अब मन्त्रीज्यूले अनुगमन गरेर पास भनेर घोषणा गरिसक्नुभयो हजुर।
ए भनेपछि एकदमै भरपर्दो छ होइन त? यसको मतलब यो डिबीबाट धोका हुँदैन।
हुँदैन हजुर, हुँदैन। मैले त भरे, हजुरले पनि अब भर पर्यो।
ए बाबा, होइन यो डिबी त भर परिहाल्ने भयो भलालाई। अब भोलि कसलाई के हुन्छ के थाहा? यो वाम एकतालाई फ्याट्ट लाएर असर पार्यो भने त अब भलालाई अब भविष्यमा अन्धकार हुन्छ। यो भविष्य सुरक्षित गर्नलाई पनि भयो भलालाई अब डिबी त भर परिहाल्यो नि।
हो हजुर हो, यहाँ कसैको पनि भर छैन, तर यो डिबीको त एकदम भर छ हजुर। केही गरी फ्याट्ट परिहाल्यो भने यो टेन्सन सेन्सन यो झमेला सबै छोडेर आरामसँग अमेरिका गएर बस्ने हजुर।
मलाई त कता कता यो डिबी हामीलाई नै पर्छ जस्तो छ हजुर। यदि यो डिबी परिहाल्यो भने हामी एउटै सहरमा बस्नुपर्छ है हजुर।
ए ल ल बधाई छ, तर यो डिबी भर्नु त भरि मलाई पनि पर्छ जस्तो लाग्छ। तर एउटा कुरा, यो डिबी भर्या भन्ने कुरा कसैलाई पनि थाहा पाउनु हुँदैन फेरि। त्यो एउटा विरोधीको नाम एउटा किरो छ नि, त्यो लालबाबु भन्ने मान्छे हो, त्यो मान्छेले थाहा पायो भने त त्यो त विरोधीको नाममा भलालाई किरा हो। त्यो मान्छेले थाहा पायो भने अब डिबी त के यी टी पनि पर्दैन।
थाहा हुँदैन हजुर, यस्तो कुरा पनि काहीँ भनेर हिँड्ने कुरा हुन्छ त। भरौँ हजुर भरौँ।
ल त भाइ, उहाँको एउटा राम्रो फोटो खिचेर हाल त।
ए भलालाई, अब मान्छे त म हेर्छ भने भलालाई अब मेरो फोटो त्यति हेर्छ आउँछ। अब हेर्नुहोस्, मेरो फोटो हेरेर पनि त्यो अमेरिकाको डिबी मलाई फ्याट्ट पर्छ। ल भन्नुहोस्
ल ल, हजुरको शुभ नाम? ल अब डिबी पर्यो हजुरलाई, डिबी पर्यो अब।
अब भल्ला पर्यो होइन, 100% पर्छ। ल हेर,
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई डाकेको।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म।
वाह वाह प्रशान्त सर, तपाईँको त एक्टिङ त उहाँले हुबहु गर्नुहुँदो रहेछ नि त। एनिवे राम्रो छ।
बाई the way, तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम निर्मल हजुर, ऐश्वर्यको हिरो र भिलेन।
ओके निर्मलजी, म तपाईँको एक्टिङ देखेर निकै इम्प्रेस भएँ। ल भन्नुहोस्, तपाईँको इन्ट्रेस्ट के छ?
मलाई चाहिँ एकदम कलाकार बन्नु मन छ हजुर, हजुर जस्तै।
मलाई पनि हिरोइनी भएर हजुरसित कस्तो खेल्न मन छ।
अब तपाईँहरूको अर्को फिल्ममा उहाँलाई पनि चान्स दिनु पर्यो।
त्यो बारेमा सोचौँला। अहिले हामी यो ऐश्वर्य फिल्मको प्रमोसनमा छौँ। कार्तिक 9 गते अल नेपाल चल्दैछ। सो तपाईँहरू पनि आफ्नो टाइम मिलाएर आउनु होला। कार्तिक 9, 26 अक्टोबर, छठ पूजा।
म त झन् पहिलो सो नि हेर्छु।
म पनि पहिलो सो नै हेर्छु।
म त बिहानदेखि 8 बजेको सोमा हलमा पुगेर बस्छु।
म पनि पहिलो सो नै हेर्छु। तपाईँहरूको त्यो प्रोमो र गीतले मन नै जितिसक्यो। एकचोटि तपाईँहरूको त्यो फिल्ममा बोलेको डायलग बोलिदिनुहोस् न दुवैजनाले, कस्तो मन परेको छ भने मलाई।
हो र? ल, खेल तेरो, मैदान तेरो, खेलाडी पनि तेरो, तर जित मेरो।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको।
अर्को फिल्ममा त मलाई जसरी पनि चान्स दिनुपर्छ हजुरहरूले।
ओके, हामी अहिले एकदम बिजी छौँ फिल्मको प्रमोसनमा, पछि फेरि कुरा गरौँ तपाईँसँग।
मलाई एउटा सानो भए पनि रोल दिनुहोस् न ल।
ऐश्वर्यको अपार सफलताको लागि अग्रिम शुभकामना।
Thank you. कार्तिक 9 गते नबिर्सिनु होला। 10 to 5 को सबैजना परिवारलाई चुले निप्टो छ।
Don't forget that 26 of October, Kartik 9, be there.
Chhath Puja पनि।
Chhath Puja पनि, yes.
Yo 10 to 5, yo 10 to 5.
होइन, एउटा भनाइ छ नि, नदुखेको टाउको डोरी लाएर दुखाउनु भनेको यही हो।
म निश्चित रूपमा अहिले त मलाई पनि त्यस्तै लाग्न थालेछ। ती भट्टराईजी पनि मैले टेढो टेढो अप्ठ्यारो कुरो गर्छन्।
मेरै बारी मेरै घाँस मेरै हँसिया मेरै नाश भने जस्तो पो भयो त। अब देशको ठुलो पार्टी भएर ठुलै भाग खाउला भन्ने सोचे अप्ठ्यारो परिन्छ कि क्या हो?
लोभले लाभ लाभले विलाप भन्थे, त्यस्तै भयो।
पार्टी एकीकरण वा मिलेर चुनाव लड्ने भनेको यो भागबन्डाले पो मने टाउको खाने भयो।
त्यही त, झिना बसिना पार्टीहरू पनि यही मौका हो भनेर ठुलो भाग खोज्छन्। एउटा उखान छ नि, नपाउनेले के पायो बोक्रैसित चपायो भन्ने।
ओहो, मने बातै पछि उखान त नभन्नुहोस् न, त्यसै त टेन्सन छ, तीमाथि कन्फ्युजन बनाउँछ तपाईँको उखानले।
होइन, न त जान्दैन आँगन टेढो भनेको यही हो। आफ्नो कमजोरी देख्नुहुन्न, मलाई दोष लाउन मिल्छ?
मनी हेर्नुहोस्, तालमेल गरेर जाने त भनियो, मनी एउटै चुनाव चिन्हमा उठ्ने भन्ने कुरा पनि भयो, तर मनी फेरि सिट पो बाँडफाँड कसरी गर्ने? त्यसमाथि ती मनी वैद्य बुढा आउने भन्दैछन्, ती मिसिना आयो भने झन् कति अप्ठ्यारो पर्ने हो।
उसै त बुहारी बदमास खाकी भने जस्तो, मतलब उसै त अप्ठ्यारो बुढा बिच आएर सुत्छु भन्यो भने झनै अप्ठ्यारो पर्न सक्छ।
हेर्नुहोस्, मलाई त अब गम्भीर निर्णय गर्दै सन्यास पो लिउँ कि जस्तो लाग्न थाल्यो घरिघरि।
ठिकै छ, त्यसै गर्नु होला, तर अर्को एउटा काम पनि गर्नुहोस्।
मनी के काम?
अहिले डिबी खोलिराखेको छ, डिबी भर्नुहोस् अनि अर्को साल अमेरिकातिर लाग्नुहोस्।
मनी म मात्रै किन भर्ने, तपाईँ पनि भर्नुहोस् न। मनी डिबी परिहाल्यो भने दुवैजना उतै सँगै जाउँला, सँगै भने सहमतिको राजनीति गरौँला।
ल, तपाईँको डिबीको रिजल्ट 2 महिनापछि निक्लिन्छ।
ल, यो वर्षको त भइसक्यो नि, यो अहिले भरेको त अर्को वर्षलाई होइन र?
हेत्तेरिका, मसँग दुई खालको डिबी छ। एक खालको चाहिँ अहिले भरेको अर्को वर्ष निक्लिने, अर्को खालको चाहिँ अहिले भरेको 2 महिनापछि निक्लिने। तपाईँले भरेको चाहिँ 2 महिनापछि निक्लिने हो क्या?
होइन, के कुरा गरे यस्तो? यस्तो पनि हुन्छ?
हुन्छ। अब तपाईँले भरेको चाहिँ मध्यावधि डिबी हो क्या?
मध्यावधि डिबी? होइन, के हो यो मध्यावधि डिबी भनेको?
अब यो चुनाव जितेर नेताहरू, सांसद, मन्त्रीहरू हुन्छन् नि, हो त्यही सांसद मन्त्रीहरूको पदमा केही गरी उनीहरूले राजीनामा दिए अथवा उनीहरूको मृत्यु भयो भने त्यो पद के हुन्छ त? खाली हुन्छ। अनि त्यो खाली ठाउँमा फेरि चुनाव गराउँछन्। हो त्यही चुनाव गराउनेलाई चाहिँ मध्यावधि निर्वाचन भनिन्छ।
अनि त्यो मध्यावधि डिबी भनेको नि?
यो पनि त्यस्तै हो। डिबी चिट्ठा परेर कोही मान्छे गएन वा जानुभन्दा पहिला त्यसको मृत्यु भयो भने त्यो कोटा खाली हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो।
हो, यसपालि त्यही कोटा खाली छ, हो त्यो कोटामा तपाईँलाई पर्न सक्छ।
के हो, मलाई पर्न सक्छ?
के ताल हो तपाईँहरूको? यो स्वदेशमा जागिर खाएर विदेश बस्ने सपना देख्ने?
एक नाले बन्दुक, दुई नाले बन्दुक।
कन्सर्टमा पड्काउनु पर्यो? खालि गैयात गैयात कुरा गरेको छ। बिहान ओरिजिनल कलाकार भेट्यो होइन, फेरि के को नाटक यो? बन्द गर्नुहोस्।
हस्। अनि सर, त्यो सरको स्वदेशमा जागिर खाएर विदेशको सपना भन्ने कुरो चाहिँ अलिक बुझेन, क्लियर पार्नु भए हुन्थ्यो।
आजभोलि कमल सर अलि साहित्यिक बन्नु भएको छ क्या, घुमाएर कुरा गर्नुहुन्छ।
चुप, के घुमाएँ मैले?
के भयो सर, भन्नुहोस् न।
तपाईँहरू सबैले डिबी भर्नु पर्यो होइन?
यसमा नराम्रो के छ र सर? सबैले डिबी भर्छन्।
कसले भन्यो सबैले भर्छन्? मैले भरिनँ।
सबै सर जस्तो देशभक्त कहाँ हुन्छन् र?
अब सर त नेपाल छाडेर कतै नजाने भने होइन सर?
हो, म यहीँ बस्छु र देशको सेवा गर्छु।
सरलाई चाहिँ मान्नै पर्छ ल। यसपालि नेपाल सरकारलाई भनेर भए पनि एउटा तकमा चाहिँ सरलाई दिलाउनै पर्छ।
धन्यवाद, धन्यवाद है।
कमल सर भनेको को हुनुहुन्छ?
मै हुँ। किन?
हजुरसँग पैसा लिनु भन्नुभएको छ हजुरको श्रीमतीले।
पैसा? के को पैसा?
तपाईँ र तपाईँको श्रीमतीको डिबी भरेको।
सर त ज्यादै ठुलो देशभक्त हुनुहुँदो रहेछ नि त।
डिबी भर्दै नभर्ने,
अमेरिका जाँदै नजाने।
ठिक छ भयो।
मेरै बारी, मेरै गाछ, मेरै हतियार।
ओके निर्मलजी, म तपाईँको एक्टिङमा एकदमै इम्प्रेस भएँ। के चाहनुहुन्छ?
Thank you. दर्शक।
It's an AP1 presentation.